सुरक्षाको स्थिति विश्लेषण गर्न, निर्वाचनको सुरक्षा चुनौतीहरूबारे छलफल गर्नको लागि पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङलाई हामीले रेडियोमा जोडेका छौँ। एआइजी साहब, गुड मर्निङ।
हजुर, गुड मर्निङ।
आराम हुनुहुन्छ?
हजुर, एकदम एब्सोल्युटली आराम।
कता काठमाडौँ बाहिर हुनुहुन्छ?
हजुर, काठमाडौँ बाहिर छु म अहिले।
अब निर्वाचन पनि करिब 21 दिनमा आइसकेको अवस्था छ र प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा राजनीतिक दल उम्मेदवारहरू आम मतदाताले शान्तिपूर्ण वातावरणको अपेक्षा राखेको छन्।
हजुर
भयरहित वातावरणमा आफूले चाहेको दल र उम्मेदवारलाई मत हाल्न पाउने अधिकार सुनिश्चित गर्न पनि शान्ति सुरक्षाको स्थिति सुदृढ हुन आवश्यक देखेको छ।
हजुर
तपाईँले अहिले जुन केन्द्रीय सुरक्षा समितिले चाहिँ जुन एउटा यो हाम्रो यो सामाजिक सञ्जाललाई जुन दुरुपयोग गरिरहेको अवस्था, त्यसलाई मुख्य सुरक्षा चुनौतीको रूपमा लिएको अवस्था छ।
हजुर
साथसाथै यो निर्वाचन एकीकृत कार्य योजनाले जुन अब नेपाली सेना समेत सडकमा परिचालन भइसकेको अवस्था छ र यसले सम्पूर्ण सुरक्षा व्यवस्थाको सुदृढतामाथि तपाईँको के विश्लेषण एआई साहब?
हजुर, अब यो इलेक्सन अथवा निर्वाचनमा थ्रेटहरू केही रिपिटेड हुन्छन्, केही चाहिँ नयाँ चुनौतीहरू आउँछन्। त्यहीमध्ये यहाँले उल्लेख गरिहाल्नुभयो, नयाँ चुनौती भनेको यो सामाजिक सञ्जालको दुरुपयोग अथवा एआई जेनेरेटेड कन्टेन्टहरूलाई दुष्प्रचार गर्ने अभियान चाहिँ यो नयाँ चुनौती हामीले पनि देखिरहेका छौँ। र अब तिनलाई कसरी न्युट्रलाइज गर्ने, कसरी एउटा फेयर इलेक्सनको वातावरण बनाउने भन्ने कुरामा अब हामीले पनि पाइरहेकै छौँ कि केन्द्रीय सुरक्षा समितिले अथवा एकीकृत सुरक्षा अन्तर्गत परिचालित विभिन्न सेक्युरिटी एजेन्सिजहरूले आफ्नो तर्फबाट काम गरिरहेकै पाइन्छ। तर फरक चाहिँ के हो भनेदेखि जस्तो जहिले पनि कुनै पनि देशमा कानुनलाई पालना गर्ने भन्दा कानुनलाई उल्लङ्घन गर्ने प्रवृत्तिहरू बढी भयो भनेदेखि अनि झन् त्यसलाई कारबाहीको दायरा भन्ने त जहिले पनि एउटा सिम्बोलिक हुनुपर्छ। जस्तो 5जनालाई कारबाही गर्दाखेरि त्यसको चाहिँ लाखौँमा चाहिँ म्यासेज गइसकेपछि त्यसलाई कम हुने अथवा त्यस्ता कार्यहरू, कानुन विपरीतका कार्यहरू गर्नलाई निरुत्साहित हुने, आँट नगर्ने किसिमको वातावरण चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अब अहिले त्यो जुन एआई जेनेरेटेड कन्टेन्टहरू नभएका कुराहरू दुष्प्रचार गर्ने जस्ता कुराहरू जुन चाहिँ अब कतिपय चाहिँ अब साइबर कानुन अन्तर्गतका कसुरहरू पनि हुन्, तर विशेषतया निर्वाचनको मुखमा भएकोले निर्वाचनकै आचार संहिता उल्लङ्घनका विषयहरू यिनीहरूलाई चाहिँ अब कडाइका साथ कारवाही गर्नुपर्ने चाहिँ देखिन्छ। अब अन्य थ्रेटहरू त अब पार्टी पार्टी बिचमा निर्वाचनको प्रचार प्रसारको बेला हुने झडपहरू होइन, अनि केही निर्वाचन बहिष्कार गर्ने अहिले पनि केही तत्त्वहरू छन्। भलै पहिलाको जतिको सशक्त तत्त्वहरू चाहिँ त्यति देखिँदैन। पहिला अब भूमिगत पार्टीहरू के अरे आर्म आउटविङ्सहरूले पनि विगतका निर्वाचनहरू बहिष्कार गरेको अवस्था थियो, तर त्यो अवस्था चाहिँ त्यति देखिँदैन।
तपाईँले अहिले दुर्गा प्रसाई केन्द्रित चाहिँ यो निर्वाचन भाँड्न सक्नेतिर सोच्याउन खोज्नु भएको तिर?
होइन, मिडियामा आएअनुसार केही त्यता पनि छन्, केही अब केही कम्युनिस्ट पार्टीहरूकै पनि भन्ने कुरा अब आम सञ्चारमा देखिन्छ होइन। तर जस्तो विगतमा चाहिँ अब 70 सालकै चुनाव गर्ने हो भने नेकपा वैद्य समूह सशक्तै ढङ्गले अब थियो, तराईका केही भूमिगत सङ्गठनहरू पनि थिए। त्यस्तै यसचोटि पनि केही बहिष्कार गर्ने कुराहरू, प्रचारहरू, दुष्प्रचारहरू चाहिँ भइरहेको देखिन्छ।
तर पछिल्ला दिनमा प्रहरीमाथि नै भएको आक्रमण, कुटपिट र हत्या जस्ता घटनाले सुरक्षा व्यवस्था कमजोर रहेको सङ्केत गरेका छन्। यस्ता घटनाले सुरक्षाकर्मी मात्र होइन, आम नागरिकलाई त्रसित बनाएको छ। दार्चुलामा प्रहरी हवलदार योगेन्द्र घरतीको हत्या र वीरगञ्जमा अवैध सामान नियन्त्रण गर्नुभयो सशस्त्र प्रहरी टोलमाथि नै तस्कर समूहले आक्रमण, सशस्त्र प्रहरीमाथि ढुङ्गा मुढा र काठमाडौँमा ड्युटी सकेर घर फर्केका प्रहरी जवान कुटिएका छन्। यसले शान्ति सुरक्षाको स्थितिलाई प्रहरीको मनोबल जुन जेनजी आन्दोलनमाथि जुन प्रहरीका चौकीहरूमाथि भएका आक्रमण र 3 प्रहरीको जुन हत्या गरिएको थियो, यसले प्रहरीको मनोबलको स्तरलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
यस्ता घटनाहरूले निश्चय पनि सुरक्षा अङ्गहरू मात्रै होइन, राज्यका मेसिनरीहरूमै नै एक किसिमको मनोबलमा असर पर्छ। तर अब यस्ता घटनाहरू हुँदै नहुने पनि होइनन्। अब विगतमा पनि अब 48 सालमै पनि केही प्रहरीहरूको ज्यान कालीमाटी लगायतका घटनाहरू गएका थिए भनेपछि 62 63मा त्यस्तै थिए होइन। र पनि अब एउटा घटना विशेषलाई फेरि पनि न्युट्रलाइज गर्दै अथवा त्यसबाट फेरि मनोबल उच्च गराउँदै काम गर्नुपर्ने हुन्छ र त्यो कुरा गरिराखेकै नै देखिन्छ। तर के हो भनेदेखि कानुनको उल्लङ्घन गर्नेहरूलाई चाहिँ, कानुन विपरीत कार्य गर्नेहरूलाई चाहिँ निर्ममतापूर्वक कानुनमा उल्लेख भएका हिसाबले दण्डित गर्ने कार्यहरू भयो भने चाहिँ यस्ता भनौँ न कानुन के अरे अराजकता, कानुनविहीनताको अवस्थालाई चाहिँ हामीले चिर्न सकिन्छ। अब त्यो राज्यको तर्फबाट गर्न कोसिस भइरहेकै देखिन्छ।
अब तपाईँको करियर रेकर्ड हेर्दाखेरि तपाईँले 3 दशकमा जुन नेपाल प्रहरीमा सेवा गर्नुभयो, तपाईँले विभिन्न चाहिँ जिम्मेवारीमा आफूलाई उत्कृष्टता प्रदर्शन गर्नुभएको सबैले चाहिँ सराहनीय गरेकै थियो। तपाईँ रिटायर्ड हुँदा केही समय अगाडि महानगरीय प्रहरी कार्यालयको प्रमुख समेत जिम्मेवारी लिनुभएको र साथसाथै तपाईँले जुन यो समग्र शान्ति सुरक्षाको स्थितिलाई चाहिँ देशमै राम्रोसँग बुझ्नुभएको छ र तपाईँ एउटा फेरि कोमल मनको साहित्यकार गीतकार पनि हुनुहुन्छ र त्यो कोमल मन र तपाईँको जुन प्रहरीको जुन एउटा तपाईँले कारवाही गर्नुपर्छ यो अपराधीहरूलाई जुन एउटा भन्ने किसिमको तपाईँको बुझाइ छ, तपाईँको मनोवैज्ञानिक विश्लेषण कस्तो हुन्छ यस्तो अवस्थामा? एउटा साहित्य गीतकार र अर्कोतिर चाहिँ तपाईँ एउटा हतियारधारी प्रहरीको नेतृत्व समेत गर्नुभएको अवस्थालाई कसरी मनोवैज्ञानिक तपाईँको त्यो बेलाको परिस्थितिहरू मूल्याङ्कन हुन्छ यही साथ?
हजुर, अब मैले चाहिँ सबैभन्दा प्रमुख कुरो चाहिँ सुरक्षाको सम्बन्धमा चाहिँ सुरक्षाका थ्रेट्सहरू के के हुन् होइन, इमर्जिङ थ्रेट्स अथवा परम्परागत थ्रेट्सहरू चाहिँ सुरक्षाका थ्रेट्सहरू अथवा चुनौतीहरू भनौँ, यी चाहिँ के छन् भन्ने कुराको राम्रो पहिचान गरेर त्यो अनुसार मोबिलाइज गरियो भन्ने चाहिँ भइयो, त्यो अनुसार मोबिलाइजेसन भइयो, परिचालन भइयो भनेदेखि एकदमै प्रभावकारी हुन्छ। र त्यसमा तयारी राम्रो, त्यस पछाडि फेरि फेयर किसिमले कार्यान्वयन गर्ने मन पनि हुनु पर्यो सबै त्यो चाहिँ। र अनि त्यसलाई पालना गर्ने पक्ष जो चाहिँ अब आम पब्लिक, पार्टीका कार्यकर्ताहरू, म निर्वाचनकै विषयलाई जोड्न चाहन्छु, पार्टीका कार्यकर्ताहरू पनि त्यही हिसाबले तयार हुनु पर्यो। राज्यका संरचनाबाट पनि त्यो कानुन विपरीत भएका कार्यहरूलाई चाहिँ कडाइका साथ र निष्पक्षताका साथ कार्यान्वयन गर्न थालियो भनेदेखि समाजमा राम्रो म्यासेज पनि जान्छ र त्यसलाई अब पालना गर्ने आम पब्लिक अथवा पार्टी कार्यकर्ताहरू सबले पनि निष्पक्ष भएको खण्डमा चाहिँ यस्तो भनौँ न पालना गर्नुपर्छ। हामीले निर्वाचन आचार संहिता अथवा सुरक्षाका लागि गरिनुपर्ने हाम्रा दायित्वहरू पनि हुन्छन्। हामीले आफ्नो पार्टीका कुराहरूलाई चाहिँ सबै राम्रो अनि अर्को पार्टीले गरेको कुरालाई चाहिँ नराम्रो अथवा पहिला त एउटाको झन्डालाई उखालेर अर्कोले राख्ने जस्ता थिए, त्यस्ता चुनौतीहरू थिए होइन। र अनि कुटपिट हुने, त्यस्तो कुटपिटमा अब सिम्बोलिक रूपमै कारबाही गर्न पर्ने हुन्छ। र अनि कारबाही भइसकेपछि हामी कारबाही आफ्नो पार्टीकोलाई चाहिँ अब अर्को पार्टीकोलाई कुटेको छ कार्यकर्तालाई, अनि त्यसमा चाहिँ फेरि पार्टीले नै हस्तक्षेप गर्न थाल्यो भने कार्यान्वयनको गर्न गाह्रो हुन्छ। त्यसैले गलत भएका आफ्ना पार्टीका कार्यकर्ताहरूलाई पनि प्रोटेक्सन गर्ने कुरातर्फ चाहिँ पार्टीहरूले सोच्नु हुँदैन जस्तो लाग्छ। र अनि हजुर, र अनि अर्को कुरा चाहिँ अब हामीले इलेक्सनको अघिल्लो चरणमा गरिने जुन हाम्रा तयारी हुन्छन् अब त्यो हाम्रो राम्रो हुनु पर्यो नै।
हजुर, पुरा गर्नुहोस्।
अनि र आचार संहितालाई सबै पार्टीहरूले राम्रो पालना गरियो र त्यसलाई गराउने चाहिँ अब निर्वाचन आयोगको दायित्व हो र अनि सुरक्षा अङ्गहरूलाई पनि केही कुराहरू डेलिगेट गरेका हुन्छ भनौँ न, प्रत्यायोजन गरेको हुन्छ, ती कुराहरूलाई कार्यान्वयनतर्फ ध्यान दिनुपर्ने हुन्छ। अनि मैले एउटा अब जोडेँ यहाँ चाहिँ कस्तो भनेदेखि विगतको केही इलेक्सन अगाडिदेखि चाहिँ मतदान केन्द्रको सुरक्षा चुनौती त छँदै थियो, मत के अरे क्यान्डिडेटहरू सुरक्षित छँदै थियो, तर थप चुनौती के थपिएको छ भने मतगणना स्थल असुरक्षित हुने भएको छ र त्यो मतगणना स्थलमा मतपत्रहरू च्यातिने कुराहरू भएका छन् र त्यो चाहिँ अहिले कस्तो भएको छ भने त्यसको सुरक्षाको नाममा चाहिँ अब ट्याक्कै जाली लगाएर गर्ने जुन चाहिँ केज जस्तो देखिन्छ। अब अन्तर्राष्ट्रिय पर्यवेक्षणमा हेर्दाखेरि पनि हाम्रो मतपत्र जुन मतगणना स्थलको सुरक्षा चाहिँ अशोभनीय देख्छु मैले चाहिँ। र यस्ता कुराहरूलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ कि इलेक्सन भन्ने कुरा चाहिँ डेमोक्रेसीमा एक्सेप्ट गर्ने कुरा चाहिँ अब हामी पार्टीहरू, पार्टी कार्यकर्ताहरूले यसलाई एक्सेप्ट गर्छ, इजिली एक्सेप्ट गर्ने, फेयर वातावरणमा भएको इलेक्सनलाई चाहिँ एक्सेप्ट गर्ने मनोवृत्ति भएन। जसरी पनि च्यातेर भए पनि आफूले जित्ने, धाँधली गरेर पनि जित्ने खालको मनोवृत्ति भयो भनेदेखि त्यहाँ चाहिँ अब सुरक्षाको लागि एक्स्ट्रा मेजर गर्नुपर्छ। त्यो एक्स्ट्रा मेजर भनेको अब अहिले जालीमा बसेर गणना गर्छन् नेपालको मतदान स्थलमा, त्यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ हास्यास्पद जस्तो लाग्छ।
तपाईँले एकदमै राम्रो मुद्दा उठाउनुभयो एआइजी साहब, किनभने विगतमा च्यातिएको मात्र होइन, मतपत्र चपाएर निलेको पनि इतिहास ताजै छ।
अब हजुर छ, हजुर
त्यो एकदमै राम्रो मुद्दा उठाउनु भयो र त्यसको साथसाथै अहिले मुख्य चुनौती, सुरक्षा चुनौतीमा देखिएको जुन अहिले यो वित्तीय हुन्डी, जुन हुन्डीको कारोबारहरू छ र कतिपय मुलुकमा जुन विदेशमा कमाएको पैसाहरू सम्पूर्ण उतै राखेर यहाँ उनीहरूको जुन वैदेशिक रोजगारको व्यक्तिहरूको 2 रुपियाँ 3 रुपियाँ समेत थपेर घर घरमा लगेर त्यो पैसा बुझाइएको अवस्था छ र त्यस्ता चाहिँ जुन हुन्डी कारोबारमा भएका पैसाहरू चाहिँ उम्मेदवारहरूले निर्वाचनमा खर्च गर्न सकेर प्रभाव पार्न सक्ने परिस्थितिको कतिको आकलन गर्नुभएको छ।
हजुर हजुर
त्यसको साथसाथ क्रस बोर्डर एक्टिभिटिजहरू जुन अब 1880 किलोमिटरको जुन हाम्रो नेपालको भारतसँग जुन खुला सीमा छ, यसको यो क्रस बोर्डर एक्टिभिटिजलाई तपाईँले कस्तो सुरक्षा चुनौतीको रूपमा लिनुभएको छ यस हिसाब?
हजुर। अब यो यहाँले उठाउनु भएको हुन्डी, अब हुन्डी नर्मल समयमा पनि नेपालमा अलिकति फस्टाइएकै इलिगल बिजनेस हो होइन, कैयौँ कारोबार के अरे कारबाहीमा पनि परेका छन्। तर यो टोटल्ली चाहिँ इलिगल भएको हुनाले, ब्याङ्किङ कारोबार बाहेक हुन्डी चाहिँ इलिगल भएको हुनाले अब यस्ता हुन्डीका पैसाहरू कारोबार हुने स्थानहरूलाई सर्वसाधारण राजनैतिक दलकै कार्यकर्ताहरूले पनि पाएका सूचनाहरू सम्बन्धित निकायमा, सुरक्षा निकाय विशेष गरेर नेपाल प्रहरीलाई जानकारी दियो भने त्यसतर्फ प्रहरीले कारबाही गर्ने नै छ र गर्नुपर्छ। त्यो भयो भने यसमा मिनिमाइज होला। अनि जुन 1800 भन्दा बढी चाहिँ किलोमिटरमा, 1800 किलोमिटरभन्दा बढी जुन हाम्रो पोरस बोर्डर छ, अब त्यसको सम्बन्धमा चाहिँ अब एकतर्फबाट मात्रै हुँदैन कि मित्र राष्ट्रबाट पनि अब सधैँ झैँ सहयोग मिल्ने नै हुन्छ। किनभनेदेखि उताको इलेक्सन इन्डियातर्फको अथवा चाइनातर्फको विशेष अब नेचुरल बोर्डर भएको के अरे अब्स्ट्रक्सन नै भएकोले त्यति सजिलो छैन। तर इन्डियातर्फको 1800 प्लस किलोमिटर प्लस बोर्डरमा चाहिँ अब विगतमा पनि इन्डियामा हुँदा नेपालतर्फबाट र नेपालमा हुँदाखेरि इन्डियाको तर्फबाट समेत अब बोर्डरहरू चाहिँ सिल गर्ने चलन छ। अब यस वर्ष पनि पक्कै त्यो हुन्छ र त्यसमा अब कतिपय अब जङ्गल यस्तोबाट पनि हुन्छ। तर अब अहिले पनि अब नेपालकै पनि बिओपीहरू सशस्त्र प्रहरीका छन्, नेपाल प्रहरीका पनि ठाउँ ठाउँमा छन्, अब नेपाली सेना पनि परिचालित भएको अवस्था छ। मुख्य कुरा सूचना हो। अब सूचनामा राष्ट्रिय अनुसन्धानले पनि गरिराखेकै हुन्छ। सूचनाका स्रोत भनेको सर्वसाधारण जनता पनि हो एकदमै। त्यसैले यी सबै कुराहरूको मिल्यो भनेदेखि मलाई लाग्छ पोरस बोर्डरबाट हुने अनवान्टेड एक्टिभिटिजहरूलाई पनि कम गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
या हिसाब अनि यो जुन जेनजी आन्दोलनको दौरान प्रहरीबाट खोसिएका हतियारहरू धेरै त अब सङ्कलन भइसकेको छ, अझै केही पनि हतियारहरू फर्किसकेको अवस्था छैन र साथसाथै यो लाइसेन्स लिएर जुन व्यक्तिगत सुरक्षा त अन्य प्रयोजनको लागि नेपाली जनताहरूसँग हतियार छन्, जस्तै बैतडी जिल्लाको हिजो प्रमुख जिल्ला अधिकारीसँग कुरा, त्यहाँ मात्रै 1000 चाहिँ लाइसेन्स भएका हतियार रेकर्डमा प्रजीको अफिसमा बुझिएको र 300 मात्रै सङ्कलन गर्न सकिएको, अरू चाहिँ हामी खोज्दैछौँ भनेर प्रमुख जिल्ला अधिकारीले भन्नुभयो।
हजुर
अब देशैभरमा रहेका यी लाइसेन्स भएका हतियारहरूलाई तपाईँले कस्तो सुरक्षा चुनौती सङ्कलन गर्न सकिएन भने कस्तो सुरक्षा चुनौतीको रूपमा यसलाई विश्लेषण गर्नुहुन्छ?
हजुर, अब नेपालको सन्दर्भमा सीमित टाइपका हतियारहरू जो चाहिँ व्यक्तिले पनि लाइसेन्स लिएर आफ्नो सुरक्षार्थ राख्न सक्छन् र तीदेखि बाहेक चाहिँ लाइसेन्स नलिएका अथवा लुटिएका हतियारहरू पक्कै पनि सुरक्षा चुनौती हुन् पनि छन्। र अब विगतको जुन भदौ 24मा भएको लुटपाटमा हतियारहरू पनि लुटिएका छन्। अब केही आयो होलान्, केही आउन बाँकी होलान्। अब कामना गरौँ ती लुटिएका हतियारहरू अब कुनै कहिलेकाहीँ भनौँ न त्यो प्रयोजनको लागि नहुन पनि सक्छ, कहिलेकाहीँ त्यतिकै अब लहै लहैमा लिएर पनि कहिलेकाहीँ अन्य त्यतिकै नष्ट भएको पनि हुनसक्छ, कतै लुकाइएको पनि हुनसक्छ होइन। त्यही सबै अब निर्वाचनमा के अरे थ्रेटकै रूपमा नहुन पनि सक्छ। विगतमा पनि अब यो माओवादी सशस्त्र द्वन्द्वमा लुटिएका जति सबै हतियार आएका होइनन्, अब तर निर्वाचनमै चाहिँ प्रयोग भएको देखिएन, त्यो भनौँ न निर्वाचन भाँड्नैको लागि चाहिँ प्रयोग भएको त्यति देखिएन। बरु सुतली बमहरू, प्रेसर कुकर बमहरू जुन चाहिँ तत्काल बन्ने छन् त्यस्ताहरू चाहिँ प्रशस्तै 2070 मा प्रयोग भएको पाइयो, तर लुटिएका हतियारहरू प्रयोग भएको पाइएन। त्यस्तै भइदियो भनेदेखि अब सुरक्षा चुनौती विशेष नहोला, नत्र अब लुटिएका हतियारहरू त अब केही सङ्ख्यामा भए पनि ठुलै चुनौती हुन्छ यदि त्यो प्रयोजनमा चाहिँ निर्वाचन भाँड्ने अथवा निर्वाचनलाई आफ्नो पक्षमा प्रयोग गर्ने खालको प्रवृत्ति नियोजित अथवा योजनाबद्ध ढङ्गले प्रयोग भयो कुनै पनि भनौँ न आउटफिटबाट भनेदेखि चाहिँ त्यो सुरक्षा चुनौती निकै ठुलो हुन्छ। तर अब यसको लागि पनि सबै सुरक्षा निकाय, चारवटै सुरक्षा निकाय त परिचालित छन् नै, र आम सर्वसाधारण जनताले पनि आफूले दिएको सूचना चाहिँ गोप्य रूपमा प्रेषित गर्यो भनेदेखि, सुरक्षा निकायलाई गर्यो भने र अनि हामीले सुरक्षा निकायले पनि त्यसलाई चाहिँ गोपनीयता कायम राख्न सक्यौँ भनेदेखि हाम्रो क्रेडिबिलिटी पनि बढ्छ र अनि सूचनाहरू पनि आउँछन्। त्यो भयो भने निर्वाचनकै दौरमा पनि यदि त्यस्ता नियतले प्रयोग गर्न खोजिएका रहेछन् भने पनि त्यस्ता हतियारहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउन सकिन्छ।
या हिसाब अहिले करिब स्वदेश तथा विदेशमा रहेका करिब 65 लाख नेपाली जनताले तपाईँलाई सुनिरहेको छन् र तपाईँले जुन आफ्नो ज्ञान र अनुभवको आधारमा एकदम राम्रोसँग तपाईँले सुरक्षाको विश्लेषण गरिदिनु भयो, त्यसको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र साथै निर्वाचनको सन्निकट तपाईँलाई फेरि म पुनः नेपाली रेडियो नेटवर्कमा जोड्ने नै छु। अहिलेको लागि धन्यवाद या साहब।
हस्, ल एकदम धन्यवाद माधव सर। ल रेडियो परिवारलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।